सोहो बहसको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर धवल शमशेर जबरा। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री हुनुहुन्छ। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन परिचालन समितिका पनि संयोजक। उहाँ निर्वाचित प्रतिनिधि सभा सदस्य बाँके 2बाट। आज म उहाँसँग समसामयिक कैयौँ आम जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। यस मानेमा चैत 15 गते एकातर्फ गणतन्त्रको पक्षमा उभिएका नेकपा माओवादी केन्द्र लगायतका अरू केही पार्टीहरू पनि सामेल छन्। त्यसमा माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादी छ, नेत्रविक्रम चन्दले नेतृत्व गरेको नेकपा सी भन्ने छ र महेन्द्र राय यादव उनको पनि संलग्नतामा गणतन्त्र रक्षाका लागि भनेर अर्को खाले एउटा र्याली जुलुस प्रदर्शन पनि काठमाडौँमा हुँदैछ भने राज संस्था पुनर्स्थापनाका लागि भनेर जनआन्दोलनको रूप दिने गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल, दुर्गा प्रसाई लगायतका सर्वसाधारण नागरिक समाजका विभिन्न हिन्दूवादी सङ्घ संस्थाहरू सडकमा निस्कँदैछन्। आजकै दिन कैयौँ मानिस भिडन्तको खतरा निम्तिन सक्नेतर्फ सशङ्कित छन्। त के कार्यक्रम हो, कसरी सम्भव छ, के गर्न खोजिएको छ र देशमा जुन खालको संविधान छ त्यस उप राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनौती पनि दिएको छ। त यस्तो अवस्थामा अबको सम्भावना यही वरिपरि केन्द्रित रहेर आज म उहाँसँग संवाद गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
नमस्कार जीवराम सर, तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने आज तपाईँहरूले गर्न खोजेको के के हुन्छ? आज यो चैत 15 गते मानिस कोही त्राइमाम छन्, कोही एकदम उत्साहित छन्, कोही निराशामा छन्, कोही के हो के हो भन्ने दुविधामा छन्। आज हुने के सुनौ त?
आज हामीहरूले ठुलो जनसभा गरेर यो जनआन्दोलन 3 भनेको पनि छौँ हामीले, 3 पनि भनेको छौँ।
जनआन्दोलन 3
अब यो राष्ट्रमा यो सङ्घीयता, यो गणतन्त्र सफल भएन भन्ने यो साबित भइसकेको छ र अब यसलाई पाखा लगाएर राजासहितको सनातन धर्म हिन्दू अधिराज्य बनाउने लक्ष्य लिएर हामीहरू अगाडि बढेको छौँ। त्यसमा आम जनतालाई हामीले आह्वान गरेको छौँ। आज चैतको 15 गते तिनकुनामा
कति बजे?
11:30 बजे 11 बजे हामी सबै भेला भएर त्यहाँ ठुलो सभा र जुलुसको योजना छ।
11:30 बजे। त्यो गर्ने के त? त्यहाँ जस्तो जुलुस भयो, सभा भयो, अब गर्ने के त? खड्गप्रसाद ओली के भनिरहेछन् सुन्नु भएको छ? अनि अरू पनि गणतन्त्रमा विश्वास गर्नेहरू के भनिरहेछन् सुन्नु भएको छ? भर्खर त 18 वर्ष भयो, हामीले मौकै अवसरै समय नै पुगेको छैन, अनि कहाँ हुन्छ भन्छन् नि त।
नै अब यो 18 वर्षसम्म जनताले एउटा धेरै इच्छा राखेर अथवा आशा राखेर यो गणतन्त्रलाई ल्याएकै हो। तर यो 18 वर्षमा यो गणतन्त्रले देशलाई कहाँ पुगायो जीवराम सर, हामी प्रश्नै छौँ। हरेक राज्यको अङ्ग विफल छन्। यहाँ देशमा अर्थतन्त्र ध्वस्त छ, रोजगारी छैन, अब भ्रष्टाचारमा लिप्त छ, प्रगति देश अगाडि प्रगतिको बाटोमा हिँडिराखेको छैन। यो के को लागि गणतन्त्र ल्यायो भने नेताहरूलाई पोस्नको लागि, आफ्नो परिवार, आफ्नो आसेपासे, आफ्नो पार्टीका मान्छेहरूलाई अगाडि बढाउनुको लागि यो गणतन्त्र आएको जस्तो देखियो। र यो विषयमा जनता आक्रोशित भइसक्यो, जनता उत्तेजित भइसके र अब परिवर्तन ल्याउनुपर्छ भनेर सडकका भुइँ मान्छेहरूले भन्न लागिसके।
त्यो त बुझेँ कि गणतन्त्रको राम्रो नतिजा आएन, थेग्न गाह्रो भयो, त्यो बुझ्न सकिन्छ, किनभने त आमजनले भनेकै प्रश्न तपाईँले दोहोऱ्याउनु भयो। तर सवाल के रह्यो भने राज संस्था पनि नेपाली जनले बेहोरिसकेको, 30 वर्ष पञ्चायत पनि बेहोरेको सक्रिय राज संस्था, अनि संवैधानिक राज संस्था पनि बेहोरेको, त्यसले नतिजा दिएन भनेर गणतन्त्रमा प्रवेश गरेको। त अब आउँदा कस्तो राज संस्था, अनि त्यो राज संस्था आएपछि चाहिँ देश र नेपाली जनताको भलो हुन्छ, हित हुन्छ भन्ने आधार के आधारमा हुन्छ ल बताइदिनुहोस् त, के गर्छ अनि तपाईहरुले कस्तो राज संस्था खोजेको त्यो नि बताउनुहोस् न।
ल, सबभन्दा पहिले तपाईँको यो टेलिभिजनको इन्टरभ्यू मार्फत म जनतालाई के भन्न चाहन्छु भने, राजा पहिले सबैको साझा हो। यो राष्ट्रपतिको जुन सिस्टम छ, राष्ट्रपति पार्टीको, व्यक्तिको, समूहको, जातिको भए, यो विषयमा नजाउँ, तिनवटा राष्ट्रपति तिनचोटि भए र त्यो संस्थाले देशलाई एउटा मियोको रूपमा जुन गर्नुपर्ने काम थियो त्यो गर्न सकेन भने अभिभावकको रूपमा हुन सकेन त्यो संस्था।
अभिभावक मियोको,
सबभन्दा पहिले त हाम्रो माटोलाई 2000 वर्षबाट कुनै न कुनै प्रकारको राज संस्थाले मियोको रूपमा एकजुट बनाइराखेको हो, त्यो फुलको डोरी जस्तो भनौँ न, मालाको डोरी जस्तो। त्यस कारणले सबैको साझा मान्यता भएको संस्था राज संस्था हो। सबै हामी विभिन्न प्रकारका जाति, भाषा, भूषी यो देशको विषयमा त हामीलाई थाहा छ र यसो सबैलाई गाँस्ने भनेको राज संस्था हो, एउटा यो एकताको प्रतीक। अर्को, राजा भएपछि पञ्चायत टाइममा पनि हामीले के देख्यौँ भने भ्रष्टाचार न्यूनै थियो। आज यो गणतन्त्रमा हरेक अफिसमा, हरेक ठाउँमा पैसा नदिकन काम नहुने, कसैलाई कसैको डर छैन, माथिबाट तलसम्म चुर्लुम्म सबै भ्रष्टाचारमा डुबेका छन्।
त्यो त व्यक्ति खराब भएको कारणले, नेता खराब भएको कारणले नि त्यो असल व्यक्ति भयो भने त यो सिस्टममा त त्यस्तो हुँदैन।
होइन, म आउँदैछु। राज संस्थाको बेलामा पहिले पनि भ्रष्टाचार गर्न मान्छे डराउँथे है। र तपाईँले ठिक भन्नुभयो, व्यक्ति खराब भए संस्थाको कुरा होइन, यो व्यवस्थाको कुरा होइन। कस्तो हुन्छ भने जीवराम सर, यो राष्ट्रको माटोलाई सुहाउँदो व्यवस्था, कहीँ गणतन्त्र सफल हुन्छ, कहीँ राजतन्त्र सफल छ, कहीँ अब डेमोक्रेटिक प्रोसेसहरू चलिरहेको छ त्यो सफल छ। विभिन्न राष्ट्रहरू हेरौँ, अमेरिकामा होइन गणतन्त्र छ, भारतमा गणतन्त्र छ, चाइनामा कम्युनिस्टहरू छन्, तर विश्वका 20वटा सफल राष्ट्रमा राजतन्त्र छन्, विभिन्न प्रकारका राजतन्त्र। आफ्नो देशको माटोलाई सुहाउनु, त्यहाँको समाजलाई सुहाउने व्यवस्थै सफल हुन्छ। र हाम्रो राष्ट्रमा कुनै न कुनै प्रकार
20वटामा चाहिँ सफल छ, 20वटामा
20वटा धनाढ्य राष्ट्रमा 11वटामा राज संस्था छन्,
राज संस्था छ। 45 देशमा संसारमा राज संस्था छ, त्यसमध्येमा 20 चाहिँ धनाढ्य देशहरू छन्।
धनाढ्य देशहरूमा छन्। अब भन्दाखेरि त्यो अब हाम्रो देशको माटो, हाम्रो देशको परिवेशलाई, हाम्रो देशको सामाजिक बनोटलाई राज संस्था चाहिन्छ भन्ने पनि हो। यो गणतन्त्र पनि हामीले हेरिसक्यौँ।
तर गणतन्त्रवालाहरूको दाबी के छ भने पञ्चायतकालमा त त्यो कन्तबिजोग नेपालीको हालत थियो, खाने लाउने नाङ्गै हिँड्नुपर्ने, सडक छैन, विश्वविद्यालयहरू यो तहमा थिएन, विदेश जान पनि सङ्कट थियो, यावत विश्व बुझिएको थिएन, अहिले पो बुझियो भन्छन् नि त।
नै अहिले के छ भने अहिले र पञ्चायत टाइममा तुलना गऱ्यो भने हो, पञ्चायत टाइममा आर्थिक स्थिति न्यून हुन्थ्यो, बाटोघाटो कम थियो, बन्दै थिए होइन। विश्वभरि नै यो बाटोघाटो धेरै बनाएका छन्, तर रोजगारी थिए, स्वाभिमान नेपाली थियौँ हामीहरू, यो देशमा शान्ति सुरक्षा थियो, भ्रष्टाचार कम थियो। अब अहिलेको देश हामी हेरौँ न, नेपालीहरू 18 वर्ष भएपछि कुन चाहिने देशमा गएर कुन चाहिने देशमा गएर काम गर्नुपर्छ भन्ने सोच बनाइहाल्छन्।
मतलब रोजगारीको अवसर छैन, उद्योग धन्दा व्यापार व्यवसाय सङ्कट छ। त तपाईँले त्यो अलिक बुझाइदिनुहोस् त मलाई र यो आम दर्शकलाई, राज संस्था भएपछि चाहिँ सबै अवस्था अनुकूल हुन्छ भन्ने कसरी मान्ने, के आधारमा मान्ने र कस्तो राज संस्था खोजेको तपाईँहरूले,
सबभन्दा पहिले त कस्तो राज संस्थाको मैले जवाब दिन्छु हजुरलाई। राजा भनेको सबैको साझा हो, राजा राजनीतिमा आउने होइन। हामीले राज संस्थालाई अथवा राजाले पनि आफैलाई प्रत्यक्ष राजनीतिमा आउने योजना होइन।
के त?
राजा भनेको एउटा संविधानभित्र बस्ने, अलिकति भ्रष्टाचारको निर्मूल गर्नुको लागि, राष्ट्रको सुरक्षाको विषयमा गलत निर्णयहरू नेताहरूले गर्दाखेरि त्यसलाई रोक्नको लागि केही 47 सालको संविधानमा केही हेरफेर गरेर, हेरबदल गरेर राज संस्था हामीले ल्याउन खोजेको संविधान एकदमै त्यसमा बिल्कुलै निश्चिन्त भए हुन्छ।
संवैधानिक राजा। अनि त्यो संवैधानिक राजा हुँदा कसरी त्यो विकास हुन्छ, जनताले आश कसरी गर्ने ल बताउनुहोस् त।
मैले भनिरहेको छु सबभन्दा पहिले त अहिले के भयो भने हेर्नुहोस्, नेपाल प्राकृतिक स्रोत र साधनले भरपुर छ। राम्रोसित यो यहाँ यो देशलाई अगाडि बढाए पनि 7 वर्ष 5 वर्षमा यो देश राष्ट्रको एउटा विश्वकै धनाढ्य देश हुन सक्ने सम्भावना छ। बगलमा दुईटा सुपर पावरहरू छन्, चाइना र इन्डिया इकोनोमिक सुपर पावर हुन्। अलिकति बुद्धि लगाएर यिनलाई सबैलाई प्रयोग गरेर राष्ट्रलाई अगाडि लग्न ठुलो सम्भावना छ। तर यहाँ भइदियो के भने नेताहरू व्यक्तिगत स्वार्थमा, कुर्सीको हानथापमा समय बिताउने र त्यसैमा केन्द्रित भए। देशको विकास, देशको प्रगतिमा यिनीहरूको ध्यानै गएन। अब राजा भइसकेपछि यो सबै कुराहरूलाई अब कुर्सीको हानथाप हुन्न, कस्तो व्यवस्थापनमा पनि भर पर्छ। एउटा सोच छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। अब यो विषयमा धेरै छलफल गर्नु पर्ला। यस प्रधानमन्त्री के त्यसले के हुन्छ भने यो एउटा स्टेबल गभर्मेन्ट, स्थिर सरकार, यो पनि समस्या छ।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जो 5 वर्ष उसले चलाउँछ,
हरेक 6 महिना 8 महिना 1 वर्षमा सरकार भल्या हुन्छ।
अनि सांसद नि
अब सांसदको पनि कुराहरू आएको
त्यो मन्त्री नहुने भएपछि त चुनाव लड्ने मान्छे त पाइन्छ।
हो, यही कुराहरू आए। अब म सांसदहरू सुन्नु, एउटा भाषा
साँच्चै भनेको मैले, किनभने अहिले मारामार करोडौँ खर्च गरेर सांसद हुनुको अर्थ मन्त्री होइन्छ अनि कमाइन्छ, भ्रष्टाचार गर्न पाइन्छ, यही मान्यताका आधारमा सबै खाले मानिस यो त्यो सब खाले राजनीतिमा छ।
हो होइन, त्यसैले हाम्रो चुनावको प्रक्रिया, इलेक्सन प्रणाली सबै बिग्रेको छ। पैसा बेसरी खर्च गरेर जित्नुपर्ने अनि त्यो पैसा उठाउनु पर्ने, भ्रष्टाचार गरेर उठाउनु पर्ने, यो प्रणालीहरूलाई परिवर्तन गर्नुपर्छ। यो एउटा भाष्य भएको छ, एउटा नेरेटिभ पनि भएछ कि सांसद मन्त्री नहुने। यो विषय अहिले तुरुन्तै निर्णय गर्ने विषय होइन। यसमा धेरै होमवर्क हुनुपर्छ। यसको प्रोज र कन, यसको फाइदा बेफाइदा सबै हेर्नुपर्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर चाहिँ सुन्दाखेरि राम्रो छ, 5 वर्षसम्म उसलाई कसैले चलाउनु पाउँदैन, उसले ढुक्क भएर विकास गर्छन् भनेर उसको कुर्सी सुरक्षित हुन्छ भनेर। तर यी सबै विषयहरू एउटा थिङ्क ट्याङ्कले टेबलमा राखेर सोचेर सम्झेर हाम्रो माटोलाई सुहाउँदो परिस्थितिलाई अध्ययन गरेर गर्ने हो। माने जे होस् परिवर्तन गर्नु पर्यो। यसरी चल्न सकेन। 275वटा सांसदको काम भएन, सङ्घीयता बिल्कुलै विफल भयो। यो खालि यो नेता पाल्ने, एउटा नेतालाई पाल्ने अथवा व्यवस्थित गर्ने मात्रै एउटा संस्था भयो यो सङ्घहरू। स्थानीय निकायहरू राम्रो काम गरिरहेको छन् होइन, तर सङ्ख्या धेरै भयो, भूगोल यिनको बढाइदिने, यिनलाई अधिकार धेरै दिने, सांसदहरू 100 115 भए पुग्छ यो देशलाई, यस्ता कुराहरू धेरै गर्न सकिन्छ। तर सबभन्दा पहिले त यो व्यवस्था परिवर्तन गर्नु पर्यो।
त्यो अब व्यवस्था कसरी सम्भव छ ल बताउनुहोस् त।
दुईटा
किनभने कम्युनिस्टहरूको वर्चस्व छ संसदमा, काङ्ग्रेस अलि पर्ख र हेरको अवस्थामा छ। प्रतिकूल अवस्था भयो भने काङ्ग्रेसले एउटा बाटो लिने सम्भावना छ, लिन्छ नै।
सम्भावना छ
अब राज्यका अरू अङ्ग प्रत्यङ्ग पनि पर्ख र हेरको अवस्थामा छन्, किनभने ऊ पनि धेरै खतरा मोल्ने, कसैका लागि खतरा मोल्ने अवस्थामा राज्यका अङ्ग प्रत्यङ्ग पनि देखिँदैन, यहाँसम्म कि प्रशासन र सुरक्षा निकाय समेत।
छैन,
त यस्तो अवस्थामा नेपाली युवा पुस्ता रणबुल्लमा छ, पञ्चहरू अर्थात् पञ्चायतले नेतृत्व गरेका मान्छे, यी सरी पञ्चभन्दा पनि अर्थात् राप्रपा पनि यी सबै मतलब परीक्षण त भइसकेका छन् नि।
पञ्च होइन, पञ्च होइन है, राष्ट्रवादी, राजावादी, राष्ट्रवादी भन्नुहोस् न।
अब अहिलेको त असफलै देखिन्छ यो सबै दृष्टिले भनेको मैले।
अब
त यस्तो अवस्थामा कसरी सम्भव छ परिवर्तन, जनआन्दोलन भन्नुभएको छ, त्यो कसरी सम्भव छ ल बताउनु।
सबभन्दा पहिले त अहिले अब यो नयाँ पुस्ता जुन छ, राप्रपामै भन्नुहोस्, पञ्चायत त मैले पनि देखाएको छैन, मैले पञ्चायतमा राजनीति नै गरेको थिएन होइन। त्यस कारणले अब यो नेरेटिभ छ नि पञ्चहरूको पार्टी, केही छन् हाम्रा बुजुर्गहरू छन्, ठिकै छ, उनीहरूको अनुभवले हामीलाई सहयोग गरेको छ। तर अधिकांश राप्रपाका कार्यकर्ताहरू अब त्यो पुरानो नयाँ छन्, पुरानो पञ्च होइनन्।
नयाँ छन्,
र यो कसरी सम्भव हुन्छ भन्ने तपाईँले भन्नुभयो, यसको तिनवटा बाटो छ। परिवर्तन गर्ने तिनवटा बाटो हो। एउटा, संविधानले आफैलाई परिवर्तन गर्ने परिवर्तनशील बनाएको छ।
दुई तिहाई बहुमत भयो भने संविधान परिवर्तन गर्न सकिन्छ,
त्यसमा त अब काङ्ग्रेसको सभापतिको कुरा सुन्नुभयो होला, खड्ग प्रसाद ओली एमालेको अध्यक्ष वा प्रधानमन्त्री सुन्नुभयो होला, पुष्पकमल दाहालको कुरा सुन्नुभएको होला।
सम्भवै छैन। अहिलेको परिस्थिति नै, अहिलेको परिस्थितिमा त्यो बाटो खुला छैन हाम्रो लागि, होइन, सम्भव छैन।
छैन, सम्भव छैन।
अर्को जनमत सङ्ग्रह, जनमत सङ्ग्रह पनि सदनले नै गर्ने हो, दुई तिहाईबाट जनमत सङ्ग्रहलाई बाटो खोल्ने हो, होइन, त्यो पनि गर्दैनन् यिनीहरूले, त्यो बाटो पनि बन्दैछ। तेस्रो बाटो भनेको जसरी यी आन्दोलनहरूले व्यवस्था परिवर्तन गर्यो 7 सालमा, तपाईँको 46 सालमा, 62 63 सालमा जनताको बलमा, हाम्रो लागि बाटो यही छ अहिले, सडकबाट परिवर्तन ल्याउने। नेपाली जनताले साथ दियो भने हामीले त एउटा मार्गदर्शन गरिदिएको हो, एउटा प्लेटफर्म बनाइदिएको हो, एउटा रेल हिँडाइदिएको हो। अब त्यो रेलमा कति जनता चढ्न इच्छुक हुन्छन् हुँदैनन् त्यो आजबाट देखिन्छ।
अब के भन्छन् भने नि गणतन्त्रवादीहरू, गणतन्त्रवादी भनेको पुष्पकमल दाहाल त्यसको प्रमुख कमान्डर, त्यसपछि पछि बाध्य भएर वा विभिन्न कारणले गणतन्त्रवादी भएको खड्गप्रसाद ओली र त्यसको पार्टीका नेतृत्व पङ्क्तिका मानिस, काङ्ग्रेसमा पनि आधा जसो हिस्सा गणतन्त्रमा कृष्ण सिटौला लगायत यी मानिसहरू त्यही भनिरहेछन्। त यस्तो अवस्थामा नि त उनीहरू एक ढिक्का छन् गणतन्त्र बचाउने सवालमा। तपाईँहरू जो त्यसदेखि विमति जनाउनेहरू विभाजित हुनुहुन्छ। त यस्तो अवस्थामा यसले आन्दोलनको भयानक रूप लिन्छ, तनावमा जान्छ, अनि त्यसपछि राजनीतिक लाभ हुन्छ भन्ने आधार कसरी बताउनुहोस् त?
सबभन्दा पहिले त राष्ट्रवादी, राजावादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी बिस्तारै जीवराम सर एकजुट हुँदैछन्। आजको एक हप्ता पहिले अर्कै परिस्थिति थियो, एक हप्ता यता अर्कै परिस्थिति
के दुई ध्रुवमा नेपालको राजनीति ध्रुवीकृत हुन लाग्यो, ध्रुवीकरण हुन लाग्यो, भइसक्यो?
अब छ, ध्रुवीकृत भइसक्यो। एकातिर गणतन्त्रको कित्ता छ, असफल गणतन्त्रको कित्ता छ, एकातिर आशा बोकेको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रलाई पुनर्स्थापना गर्ने, राजासहितको प्रजातन्त्रलाई पुनर्स्थापना गर्ने कित्ता छ। यो दुईवटा कित्ता त भइसकेको छ, यो प्रष्टै छ। अब नेपाली जनताले कुन कित्तालाई समर्थन गर्ने भन्ने कुरा हो। हामीलाई समर्थन गरे भने देशमा परिवर्तन आउँछ, हामीलाई समर्थन गरेन भने आउँदैन।
अब परिवर्तन भएको इतिहास सम्झनुहोस्। 46 सालमा 19 जना वा 21 जना मानिसको रगत बगेपछि राजा वीरेन्द्र बाध्य भए वा राजाले चाहे पनि दबाब परेपछि र बहुदलीय व्यवस्था प्रदान गरे, दिए वा राजा बाध्य भए, जे शब्द चयन गरे नि भयो। 62-63मा 19 वा 21 छ त्यस बेला पनि त्यति मानिसको रगत बगेपछि, भलै त्योभन्दा अगाडि 17,000 त बलिवेदीमा होमिए पुष्पकमल दाहालका कारण, यो वा त्यो मूलत उनी नै थिए नायक। त त्यसकारणले 17,000 मारिएपछि अनि जो जनआन्दोलन भयो, तपाईँहरूले अहिले तेस्रो भन्नुभएको छ, दोस्रो जनआन्दोलनमा पनि 19 वा 21 जना मानिसले रगत बगाएपछि यो परिवर्तन भयो 62-63को। अब राजनीतिमा मानिसले के बुझ्न थाले भने, भाइ नेताहरूको धन्दा भनेको गरिबका छोराछोरी मार्ने, आफू सत्तामा पुग्ने रहेछ। जुन काम 46 सालमा पनि काङ्ग्रेस र कम्युनिस्ट हौँ भन्नेले त्यही गरे, उनकै शाखा सन्तान उनले खाए, पीडित पीडित नै रहे।
गरे,
62-63मा नि पुष्पकमल दाहाल लगायतका मण्डलीले त्यही गरे।
त्यही गरे, हो ठिक।
अब यो चाहिँ फन्दामा हामी फस्नुहुन्न, यो गरिब मार्ने गतिविधि हो है, राजनीति त आउँछ जान्छ देखा जाएगा भन्ने निष्कर्षतर्फ कैयौँ मानिसको यसको धारणा सुने। अब कसरी तपाईँहरूलाई साथ दिन्छ ल बताउनुहोस् त।
हामीहरू पहिले यहाँलाई म के जानकारी दिलाउन चाहन्छु नि, हामीहरू हिंसाको बाटोमा जाँदैनौँ। हामीहरू नेपालीले नेपालीलाई मार्ने, पुलिससित लड्ने, सशस्त्र लड्ने, आर्मीसित लड्ने त्यो दिशातिरै जाँदैनौँ। यिनी सबै हाम्रै बालबच्चा हुन्, नेपाली हुन्। नेपालीले नेपालीलाई मार्ने, बम हान्ने, ध्वस्त गर्ने यतातिर हामी जाँदैनौँ। हाम्रो त्यस्तो सोच पनि छैन र त्यस्तो प्रकारको व्यक्तिहरू पनि होइन, हामी होइनौँ। हाम्रो प्रयास अहिंसामा निर्धारित जनदबावबाट परिवर्तन ल्याउने हो। 1 लाख मान्छे काठमाडौँको सहरमा सडकमा ओर्ले पनि परिवर्तन त हुन सम्भव छ, गोली हान्नै पर्दैन।
अब
हामी गएर गोली हान्ने परिस्थितिमा हामी जाँदै जान्नौँ। त्यस कारणले हाम्रो आन्दोलन अहिंसाको हुन्छ, हिंसाको बाटो हामी लिँदैनौँ।
तपाईँलाई यसैमा तपाईँले भनेको कुरो बुझेँ। खड्गप्रसाद ओलीले के भने अस्ति सुन्नुभयो? उनको एउटा राष्ट्रिय युवा सङ्घ भन्ने छ, त्यसमा विभिन्न खाले मानिसहरू परिचालित छन्। प्रतिकार गर्नुपर्छ, प्रतिवाद, यो गणतन्त्र बचाउन। प्रधानमन्त्रीले भनेको, पुष्पकमल दाहालले के भनिरहेछ, उनी कसरी केपी ओलीका मानिस त यसो मार्च पनि गरे, यसो प्रहरी सेमी प्रहरी हो कि जस्तो अलि यो टाइपको। अर्को वाइसिएल भन्ने नाममा पुष्पकमल दाहाल त्यही ढङ्गले परिचालन गरेका छन्। तपाईँहरूले शान्तिपूर्ण भने पनि तपाईँहरूले गरेको ठाउँमा कार्यक्रममा उनीहरू आक्रमणमा आयो भने तपाईँहरू के टुलु टुलु हेरेर माला फुल दिएर बस्नुहुन्छ?
होइन, कस्तो हुन्छ भने जनताको भिडमा कोही आक्रमण गर्न आउँदैन, आयो आँट पनि गर्दैन, आउन पनि सक्दैन, आयो भने धुलो पिठो भइहाल्छन्।
आँट गर्दैनन् कि के?
अब कसैले तपाईँलाई पिट्नै आयो भने तपाईँले ल मलाई पिट त भन्दैन, अब त्यहाँ हामीले रोक्न पनि सक्दैनौँ, हजारौँको सङ्ख्यामा जनता हुन्छ। त्यस कारणले यो आक्रमण गर्ने कुरा त यो मैले विश्वास गर्दैन। यो आफ्नो ज्यानै फालेर कोही लड्न आउँदैनन्, हामी चाहिँ नि कसैले त लड्न जाँदैनौँ है। त्यस कारणले मलाई यो यसमा म ढुक्क छु कि कोहीले हामीलाई अट्याक गर्न आउँछ भनेर
विगतको परिवर्तनमा चाहिँ रगत बगेर मात्रै परिवर्तन भएको हुनाले यो सम्भव होला र शान्तिपूर्ण ढङ्गले यस्तो शासकहरू भएको देशमा भन्न खोजे मैले।
भयो। किन तनाव होइन तमाम राष्ट्रहरूमा छिमेकी हेर्नुहोस्, त्यत्रो ब्रिटिस साम्राज्यलाई गान्धीले, महात्मा गान्धीले अहिंसावादी आन्दोलनमा त्यत्रो साम्राज्यलाई हटाए नि।
अहिंसावादी आन्दोलन।
150 वर्षसम्म भारतमा उनीहरूले एक छत्र राज गरेकोलाई अहिंसाको बाटो लिएर हटाए नि। सकिन्छ, नसकिने।
तर ग्रेट ब्रिटेन भन्छ त्यो त प्रजातन्त्रको जननी देश र त्यहाँका त सुपठित त्यो क्वालिटीको नेता छन् नि त, त्यो बुझ्छन् भोलि जनदबावले आउन सक्ने त्यो दबावलाई उनीहरूले ग्रहण गरे। तर हामी कहाँको क्वालिटी र त्यहाँको क्वालिटी बुझ्नु पर्यो नि त।
तपाईँको कुरामा मैले यसमा दम छ होइन। हाम्रा नेताहरू यहाँ कसरी आए, जनताको रगतमा नुहाएर आए हुन्। यिनी सबै नाम लियो भने करिब करिब एउटा एउटा कालखण्डमा यिनीहरूले सबैले त्यही गरेर आएको हुन् होइन। कोही पनि
हिंसासँग हत्यासँग उनीहरूको हर हिसाबले जोडिएका मानिस छन्, सत्तामा पुगेका, तालचाबी भएका वा अपोजिसनमा रहेका।
जोडेर माने तर हरेकचोटि यही हुनुपर्छ भन्ने छैन नि। यो हुँदै आएर अब अहिले पनि यही हुनुपर्छ भन्ने छैन। अब जमाना पनि बदलिसक्यो। हामी अहिले यो समयमा हिंसा हत्या गर्ने चाहिँ नि यो माहौल पनि छैन विश्वको, र विश्वमा दबावबाट धेरै राष्ट्रहरूमा परिवर्तन भएको छ र त्यो प्रयास हाम्रो छ। हामी साँच्चै भन्यो भने यो हिंसा हत्या गरेर बन्दुक उठाएर मारकाट गरेर आउने हाम्रो प्रयास होइन। नेपाली जनताले यो व्यवस्था मन पराएन, व्यवस्था परिवर्तन गर्ने कि नगर्ने?
त्यो व्यवस्था मन पराएनन् भन्ने सूचक के, आधार के? जस्तै तपाईँहरूलाई प्राप्त भएको मतको प्रतिशत हेर्नुहोस् अनि गणतन्त्रमा विश्वास गर्ने कम्युनिस्ट र अब काङ्ग्रेसलाई नै गणतन्त्रमै भन्नुहोस्, त्यो हेर्दा त तपाईँहरूलाई मन पराएको भन्ने त आधार देखिँदैन।
कङ्ग्रेसको पनि भन्नुहोस्। होइन, यो विषयमा म के भन्न चाहन्छु र भन्दै पनि आएको छु भने हाम्रो जो चुनावको प्रक्रिया छ र हाम्रो देशको परिवेश छ, नेपाली जनता यो गणतन्त्रवादी पार्टीहरूको जालोमा फँसेको छ। व्यक्तिगत स्वार्थमा व्यक्तिगत लाभ हुन्छ कि भनेर फसेको छन् मान्नुहुन्छ है। उनीहरूले भोट हाल्दाखेरि पनि गलत गरिरहेको छु भन्ने महसुस गरेका हुन्छन्, अर्कै दिन सराप्न थाल्छन्। अब 90% 92% ओमकार परिवार बसेको राष्ट्रमा हिन्दू राष्ट्रलाई हटाएर यो धर्मनिरपेक्ष गरेको छ, कोही खुसी छैन। यसको सर्वेक्षण पनि भइसक्यो, त्यो एकचोटि मत कलेक्सन पनि भएको थियो, त्यो खोल्नै डराए। अहिले पनि त्यो पोकाहरू परिरहेको छ, 62 63 सालका पोकाहरू। गणतन्त्र आउने बेलामा कसरी गर्ने के गर्ने जनतालाई सोधेका थिए र जनताले प्रष्टै भनेको छन्, त्यो पोकै खोलिएन, थाहा छ उनीहरूलाई के छ। यो स्थितिमा नेपाली जनता भोटबाट आफ्नो मत हालेर यो परिवर्तन हुन्न भन्ने हामी पक्कै छौँ। यो जालोमा फसेको छ, यो यिनीहरूको लोभ लालच जाल फिसाएको जालो पार्टीका अब सङ्गठनहरूका, तर जनता खुसी छैन र जनता खुसी छैन भन्ने त्यसको परिणाम हाम्रो समर्थनमा कति आउँछ। गणतन्त्रवादीहरू यो आज हेरौँ
आज हेर्ने तपाईँहरूको समर्थनमा कति आउँछन्, गणतन्त्रवादीहरूको समर्थनमा कति आउँछन्, त्यो छिनोफानो आजै छिनोफानो हुन्छ
समर्थनमा कति आउँछ। सम्भवतः आज छिनोफानो पनि हुन सक्छ जीवराम सर।
हो?
लाखौँको सङ्ख्यामा जनता आयो भने, लाखौँको सङ्ख्यामा जनता आयो भने छिनोफानो हुन्छ नि।
आजै छिनोफानो
तर यो आन्दोलन आजै छिनोफानो नभए पनि यो आन्दोलनको गति बढ्दै जान्छ।
कहिलेसम्म यसको नतिजा आउने भन्छ नि, यो आतुर भन्छ क्या मान्छे, के होला कसो होला भन्ने एउटा कमसेकम छिनोफानो भइदियो, यो झ्याक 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 सधैँ कति अस्थिरता भन्ने।
एक हप्ता भनौँ, एक हप्ता, एक हप्ता 10 दिन नै। अब यो अस्थिरता म तपाईँको मिडिया मार्फत, तपाईँको टेलिभिजन मार्फत नेपाली जनतालाई म हात जोडेर अनुरोध गर्न चाहन्छु कि माफ गरिदिनु होला हामीलाई। यो देश डुब्न लागेको छ, यो देश प्रगतिको बाटोमा छैन, यो भ्रष्टाचारीहरूले देशलाई सुकाइसकेका छन्। अब अलि दिन कष्टकर होला, यो कष्टलाई सहेर देशलाई प्रगतिको बाटोमा लिएर जाऊँ। ठुलो सम्भावना छ यो देशमा प्रगतिको र चाहिँ नि विकासको। अलि दिन कष्ट सहेर पनि यो एकदमै भ्रष्टाचारीहरूको यो र यो जालोलाई तोडेर र यो अव्यवस्थालाई तोडेर एकचोटि देशलाई अगाडि बढ्नको लागि हामी सबै प्रयास गरौँ।
तपाईँहरूको आज के हुन्छ त कार्यक्रमको यो सुनाउ न,
नै आज हामीले अनुमति लिएको सभाको लागि हो होइन। अब कति जनता आउँछन्, के हुन्छन्, त्यो सभा कत्रो हुन्छ, त्यहाँपछि त्यो सभा जुलुसमा परिणत हुन सक्छ सक्दैन, त्यो त्यहाँ ग्राउन्ड परिस्थितिले धेरै निर्भर गर्छ।
त्यही तत्काल निर्णय हुन्छ सबै कि डिस्क्लोज गर्न सार्वजनिक गर्न नचाहेको तपाईँले?
त्यो तत्काल निर्णय गर्नुपर्ने हुन्छ होइन। अब लाखौँको सङ्ख्यामा जनता आयो भने हामीले रोकेर पनि रोक्न नसक्ने स्थिति हुन्छ।
कहाँ जान्छ त्यो त्यो त तपाईँ त्यो बिआइसिसी अर्थात् संसदको भवन एकदम नजिक तपाईँहरू कार्यक्रम गर्दै हुनुहुन्छ, यो त त्राइमाम झन् त्रासको कुरा भयो, त्यहीँबाट नजिकै फेरि सिंहदरबार छ,
त्यो भन्न साँच्चै भने, अब साँच्चै भन्नुहोस् न होइन, अब सबै आन्दोलनमा चाहे बङ्गलादेश लिनुहोस्, श्रीलङ्का लिनुहोस्, एउटा समय कस्तो आउँदो रहेछ भने त्यो नेताहरूले कन्ट्रोल गर्न सक्दैनन्।
कुन बेला के हुन्छ? अनि त्यो नियन्त्रण बाहिरको आन्दोलन गर्ने हो त राजनीति गर्ने
त्यो होइन, अब जनतै आएर जनतै उठेर अब हामी यो देशलाई परिवर्तन गर्छौँ आजै भन्यो भने तपाईँ मैले रोक्न सक्छु त्यहाँ? मैले रोक्न 1 लाख जनता आएर अब आजै हामीलाई परिवर्तन गर्नु पऱ्यो र हामी सबै कब्जा गर्छौँ भन्यो भने मैले रोक्न सक्छु?
त। तिनकुनेमा भेला हुने, त्यसपछि बाँकी तपसिल तय गर्ने।
त्यहाँ पनि तपसिल तय हुन्छ
प्रहरी लगभग 2500 प्लस जनपद प्रहरी, सशस्त्र 1500 प्लस, झन्डै 5000 निकटको 4000 प्लस परिचालन गर्ने भनेर हिजो निर्णय भएको छ भन्छ। अब यो भिडन्त भयो भने त खतरा हुने पनि, यसले त ठुलो एउटा
नै। अब ल ल भनौँ 2500 प्रहरी हुने र 1 लाख जनता आयो भने के गर्ने? त्यो प्रहरीले पनि त नेपाली जनतालाई गोली हान्ने त होइन होला, नेपाली जनताले पनि प्रहरीलाई मार्ने काट्ने त होइन होला। प्रहरी बिस्तारै साइड लाग्छ,
त जनताको हातमा गयो यसको अर्थ।
जान सक्ने सम्भावना छ। तर मैले यहाँलाई भनिहालेँ, हामी हिंसामा विश्वास गर्दैनौँ। हामी प्रहरीलाई मार लड अथवा चाहिँ नि आफै पनि मर भन्ने त्यतातिर हामी जाँदैनौँ।
तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री अनि तपाईँ एउटा निर्वाचित जनप्रतिनिधि बाँके दुईबाट तपाईँहरू यो राष्ट्रिय झन्डा बोकेर हिँडिरहनु भएको छ। पार्टी के भयो? ऊ त अर्को गणतन्त्रवादी त हँसिया र हथौडा छ। अब मानिसले यसो हेर्दा एकातर्फ राष्ट्रिय झन्डा छ, त्यो यो खालको अर्थात् राज संस्था पक्षको कुरा आयो, अर्को हँसिया र हथौडावाला छ ऊ गणतन्त्र, अर्थात् हँसिया र हथौडा भनेको त फेरि माओइजम, मार्क्स, लेनिन, कम्युनिस्टसँग रिलेटेड भयो। यो अलिक के अलिक बुझ्न अलिक कठिन मलाई।
हामीले होइन होइन त्यस्तो होइन।
तपाईँहरूले पार्टी चाहिँ के छोडेको अब किन
सबै राष्ट्रवादी पार्टी समूह व्यक्तिहरूलाई गोलबन्द गर्नको लागि, एक ठाउँमा ल्याउनको लागि हामी राष्ट्रको झन्डा मुनि आबद्ध भएको हौँ। हामी आफ्नो आफ्नो पार्टी आफ्नो आफ्नो ठाउँमा छ, तर राष्ट्रिय झन्डामा सबैलाई सहज हुने गरी तेरो मेरो नगरिकन समेट्न हामीले राष्ट्रिय झन्डा मुनि यो कार्यक्रमहरू गरिरहेको छौँ।
समेट्न?
यो देशैभरि भएको छ, मोटरसाइकल र्यालीहरू भएको छ, सभाहरू भएको छ। अब स्वस्फूर्त रूपमा जनताहरू जिल्ला जिल्लामा निस्केको तपाईँहरूलाई मिडियालाई थाहै छ। यो सबै के भइरहेछ भने राष्ट्रियताको माग लिएर राष्ट्र झन्डाको अन्तर्गत गरिरहेछ।
यहाँ एउटा अलि म आफै दुविधामा रहेँ। यो समग्र आन्दोलनको जनकमान्डर दुर्गा प्रसाई भनेर आएको छ, अनि यो राज संस्था पुनर्स्थापनाका लागि हुने भनिएको यो पुनर्स्थापनालाई गठित जनआन्दोलन परिचालन समितिको प्रमुख नवराज सुवेदी भनिएको छ, जो तपाईँकै पार्टीको विगतको वरिष्ठ नेता हो। तपाईँ फेरि राज संस्था पुनर्स्थापना परिचालन संयुक्त परिचालन समितिको यो समिति यो के हो अलिक बुझिएन, यो बुझाउन यो
म अब यहाँ प्रष्ट भनौँ, नवराजजी एउटा संयोजन गर्ने, सबैलाई संयोजन गर्ने, एक ठाउँमा ल्याउने र सबै यो विचारधारा बोकेको, मैले भनिहालेँ नि, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधीलाई एक ठाउँमा ल्याउने र उनीहरूलाई गोलबन्द गर्ने उहाँको प्रमुख जिम्मेवारी हो है, उहाँ संयोजक हो।
सबैको जिम्मेवारी कहाँबाट प्राप्त भएको?
सबैले दिया हो जिम्मेवारी। उहाँ एउटा वरिष्ठ नेता हो, एउटा अनुभवी नेता हो। यो राजावादी राष्ट्रवादीहरू 4-5तिर फर्केका थिए, हामीले प्रयास गरेका थियौँ तर एक ठाउँमा ल्याउन सकेनौँ। 5-6 महिना प्रयास पनि मैले गरेँ, अनि कसैले कसैलाई नमान्ने स्थिति देखियो। उहाँलाई कसैले इन्कार गर्न नसक्ने स्थिति छ। उहाँको सिनियरिटी, उहाँको अनुभव, उहाँको शैली, उहाँको धेरै प्रकार कारणले होइन, उहाँको त्यो जिम्मेवारी भयो। अब दुर्गाजी हाम्रो कमान्डर, हाम्रो कमान्डर भन्दाखेरि हाम्रो सडकमा जुन योजनाहरू हुन्छ, अगाडि अगाडि बढिन्छ सडकमा, त्यसको कमान्डर उहाँले। अब जनआन्दोलन परिचालन गर्ने, जनआन्दोलनको व्यवस्था मिलाउने, जनआन्दोलनलाई यसलाई अगाडि बढाउनुको लागि सबै यसको योजनाहरू बनाउने त्यो हाम्रो जिम्मामा हुन्छ। त्यो हामी प्रश्नै छौँ।
अनि राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजित छ फेरि, राप्रपा नेपाल अनि केशरबहादुर विष्टजीहरूको के?
सबैले सहयोग गर्ने भन्ने परिपत्र पठाइसके, मान्छे पनि पठाइसके। अब राप्रपाका हामी भयौँ, कमलजीले पनि मान्छेहरू पठाइसक्नु भएछ, विष्टजीको पनि आजै विज्ञप्तिहरू आइरहेछ हामी समर्थनमा छौँ भनेर। त्यसमा शिवसेनाको पनि आइसक्यो, विश्व हिन्दू महासङ्घको अध्यक्ष यो संयोजक कमिटीमा हुनुहुन्छ। धेरै संस्थाहरू यसमा आबद्ध, बीपी काङ्ग्रेस आइसक्यो, धेरै संस्थाहरू।
बीपी काङ्ग्रेस। अनि यसदेखि बाहेकको जस्तो तपाईँहरू त पहिलेदेखि नै एजेन्डा सहित हुनुहुन्थ्यो, राज संस्था र यो संविधान र यो व्यवस्थाबाट हुँदैन भन्ने, त्यो जनताको एजेन्डा त त्यति मात्रै होइन होला। अनि अरू खाले पनि छन् नि, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी छ, अरू खाले कैयौँ मधेस सेन्ट्रिक पार्टीहरू छन्, काङ्ग्रेसभित्र कैयौँ राज संस्था कुरा गर्नेहरू छन्, उनीहरूको विषय के छ? तपाईँहरू के कुन तहमा के छ?
मलाई के लाग्छ भने यिनीहरू सबै वेट एन्ड वाचमा छन्। आखिरमा अन्ततोगत्वा तपाईँ हामीले गर्ने भन्दा पनि, नेताहरूले पार्टीहरूले गर्ने भन्दा पनि आम जनताको सोचाइ के हो,
मतलब पर्खर हेरको अवस्थामा गरी छन्।
त्यो पर्खर हेरेर वेट एन्ड वाचै हो कि। अब नेपाली जनताले यो व्यवस्थालाई परिवर्तन गर्न ठानेर साँच्चै सडकमा सबैजना ओर्ले भने सबै पार्टीको केही पनि लाग्दैन, सबै आउँछन् एक ठाउँमा। र फेरि एउटा अर्को म तपाईँलाई जानकारी गराऊँ, हामीले कसरी यो गर्न खोजिराखेका छौँ भनेर। हामी अहिंसा प्रेमी हौँ भन्ने कुरा पनि स्पष्ट गर्न चाहन्छु। मैले पटक पटक सदनमा के भन्दै आएको छु भने यो परिवर्तनको हावा देशमा चलिसकेको छ, जनताले एउटा मन बनाइरहेको छ, बनाउँदैछ र बनाइरहेको छ। र यो बेलामा हामी सबै मिलौँ, सबै पार्टीहरू मिलेर राजालाई स्पेस दिउँ, यो असफल व्यवस्थालाई परिवर्तन गरौँ र राजासहितको प्रजातन्त्रलाई कायम गरौँ र यसको श्रेय हामी सबैले लिउँ। हामी राप्रपाले मात्र लिने अथवा राजसंस्था पुनर्स्थापना समितिले मात्र लिनुपर्छ भन्ने, हामी यसको श्रेय सबैले लिउँ। अहिले पनि बेला छ, केही बिग्रेको छैन र मिलेर अगाडि जाऊँ। मान्नुहुन्न भने फेरि जनतै हामीभन्दा अगाडि गइहाल्यो भने त्यो बेला सबैलाई अप्ठ्यारो होला है भनेर अब जे पनि हुनसक्छ।
अप्ठ्यारो भने के? तर्साएको, गणतन्त्रवादीहरूलाई तर्साएको।
होइन, मैले तर्साएको होइन, मैले तर्साउनु त उहाँहरूले तर्साइराख्नु भएको छ। मैले त जे परिस्थिति आउन सक्छ मैले भने जनतै निस्केर अब यो नेताहरू चाहिएन, यिनीहरूलाई भगाउनु पर्यो, यिनीहरूलाई कारवाही गर्नु पर्यो भने तपाईँ मैले रोक्न सक्छौँ? हामीभन्दा अगाडि जनता जान्छन्। त्यस कारण त्यो परिस्थिति नआओस् न, मिलेर गएर यो परिस्थितिलाई बुझेर हामी सबैजनाले राजालाई स्पेस दिउँ, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रलाई फर्काऊँ र यो सिस्टममा अलिकति परिवर्तन ल्याऊँ र देशलाई अगाडि बढाऊँ भन्दा।
यो ढङ्गले तपाईँहरूले जिम्मेवार काङ्ग्रेसको नेता, जिम्मेवार कैयौँ कम्युनिस्टका नेताहरू र अरू लब्ध प्रतिष्ठित व्यक्तिहरूसँग प्रस्ताव गरेको, कुरा गरेको केही छ कि ऊ यत्तिकै सडकबाट भनिदिनु भयो?
कहाँ मैले यहाँलाई भनिरहेको छु नि, मैले सदनमा पटक पटक सबैको अगाडि भनिराखेको छु।
मतलब व्यक्तिलाई पनि भेटेर, किनभने सदनमा त एउटा कुरा हो, बाहिर बोल्दा एउटा, भित्र अर्को हुन्छ नि नेताजी।
अब अहिले उहाँहरू सुन्नै चाहनुहुन्न। उहाँहरू प्रतिकार गर्ने, नमान्ने, यो यिनीहरू केही पनि होइनन्, कानमा तेन हालेर बसेका छन् नि। मैले त्यही त भने नि, समयमै आँखा खोल्नुहोस्, देश र जनताको चाहना के भइरहेको छ, त्यो चाहनाको विपरीत कोही पनि अड्न सक्दैन।
त मानिस के भन्छन् भने यो भाले भिडन्त भन्छ के, भले यो पोथी भिडन्त भन्दा नि हो, दुईटाको लडाइँमा पिल्सिन्छन् जनता, मारिन्छन् जनता, त्राइमामको अवस्थामा छ। राष्ट्रिय मानवाधिकार आयोग पनि यो सबै घटनाको अनुगमन र सचेत गराइरहेछ सरकारवालालाई, हिंसा हुन नदेऊ है, प्रहरीलाई पनि त्यही भनिरहेछ, सुरक्षा निकाय अरू कैयौँलाई, प्रशासनलाई पनि। अनि ट्राभल एडभाइजरी नोटिस जारी गरिसक्यो अस्ट्रेलियन दूतावासले, अस्ट्रेलियन एम्बेसीले, किनभने नेपाल खतरनाक अवस्थामा छ, कुन बेला हिंसा हुन्छ थाहा छैन, सचेत हुने भनेर।
एम्बेसीले हो,
त यो विदेशले पनि एकदम अलग ढङ्गले हेर्ने स्थितिमा यस्तो हुँदा झन् देश खतरामा पर्दैन, जनता दुखी हुने, देश रिस्कमा जाँदैन, अप्ठ्यारोमा पर्दैन,
मैले होइन, नत्र अब के गर्ने त? यही गणतन्त्रवादीहरूलाई यो देशलाई लुटिरहन दिने जीवराम सर, देशको बच्चाहरू विदेशमा गएर डब्बामा बन्द भएर आइरहन दिने, अशान्ति हुन सक्ने सम्भावना छ भनेर यो लुटतन्त्रलाई चलिरहन दिने। मैले अघि नै हात जोडेर मैले जनतालाई तपाईँकै अगाडि आग्रह गरे होइन, एकचोटिलाई अलिकति कष्ट सहौँ र यो देशलाई उन्नति र प्रगतिको बाटोमा लग्ने प्रयास गरौँ। म प्रयासै भनिराखेको छु। म त्यस्तो बदतमिज नेता होइन कि भोलि स्विजरल्यान्ड बनाइदिन्छु र चाहिँ नि हङकङ बनाइदिन्छु भन्ने, त्यो नढाँट्ने, अब नचाहिने कुरा गर्ने मान्छे नि होइन म।
नढाँट्ने भनेको।
तर एउटा प्रयास त गरौँ, केही नगरे त केही नहुने भयो। अहिलेको परिस्थिति ठिक छ भन्न त कोहीले पनि भन्न सक्दैन। अहिले सत्तामा भएका नेताहरू त के भन्दैछन्, हामीले सकेनौँ, डेलिभरी गर्न सकेनौँ, 18 वर्ष धेरै सानो समय भयो, कति वर्ष गर्न पर्ने त? यो तिनजना नेता पालो पालो प्रधानमन्त्री भइरहेछन्, अझै कतिचोटि यिनलाई बनाउनु पर्ने हो त यो देश बन्नको लागि? भन्नुहोस् त, 6 चोटि, 5 चोटि, 4 चोटि, अझ कति पुगेको छैन यिनीहरूलाई?
कति मान्छे आउँछन् तपाईँहरूको आज कार्यक्रममा?
म भन्न सक्दैन। म चाहन्छु लाख मान्छे आओस्, सबैलाई आह्वान गरिरहेको छु, आउनुहोस्, एकचोटि परिवर्तनको लागि सबैजना अगाडि बढौँ।
सिंहदरबार कब्जा गर्न खोज्या त होइन, त्यो आयो भने के कब्जै गरिदिनुहुन्छ?
हुन्छ, जनता अगाडि बढ्यो भने त मैले नि रोक्न सक्दैन,
कब्जा हुन्छ।
मैले नि रोक्न सक्दैन। रसियामा के भयो? रसियामा बोरिस येल्सिनले के गरे हो? बोरिस येल्सिनले गरे होइन, बोरिस येल्सिन त पछि पछि गयो, जनता गएर कब्जा गरिदियो, पार्लियामेन्ट जनताले कब्जा गरिदियो, आर्मीले एक दुईटा दुईटा तोप पनि हान्यो त्यहाँ, तर परिवर्तन आइगयो। त्यत्रो ठुलो साम्राज्य युएसएसआर 19-20 वटा देश एक भएको विश्व, आधा विश्वको भूगोल झन्डै कब्जा गरेको एक रातमा पल्ट्यो, एक रातमा पल्ट्यो। जनताले गर्यो, बोरिस येल्सिनले गर्यो।
त्यो विश्वास गर्ने आधार के? जनता सडकमा, तपाईँले भनेको कुरा मेरो विमति रहेन, जनता आयो भने जनता जनार्दन कसैको केही लाग्दैन। तर मेरो प्रश्न के हो भने परिवर्तन भयो भने, राज संस्था स्थापना भयो भने अनि समग्रमा नि त्यो नेपाली जनलाई सुख हुन्छ भनेर पत्याउने त्यो विश्वसनीय आधार के?
म भनिरहेको छु, सबभन्दा पहिले त भ्रष्टाचारलाई बन्द गर्ने हो। भ्रष्टाचार बन्दै हुन्छ, बन्द हुन्छ अथवा धेरै निर्कुल हुन्छ, घट्छ। त्यसमा जे जे गर्नुपर्छ गर्ने,
मतलब छानबिन गर्ने अनि यी नेता सब जेल हालिदिने,
छानबिन गर्ने होइन, त्यो त अब जेल जान जो जो जसलाई जानुपर्छ जान्छन्, हाम्रो पनि सबैको छानबिन गर्ने। त्यो एउटा त्यो जो यो भ्रष्टाचार रोक्ने बित्तिकै दुईवटा कुरा, एउटा त आर्थिकको चाहिँ नि समस्या पनि त्यति हुँदैन, अर्को देशमा प्रगति हुन थाल्छ।
जो कोहीको पनि छानबिन।
झट्टै अब एउटा सानो उदाहरण, एउटा इन्डस्ट्री तपाईँले लगाउनुको लागि मैले सुनेको इन्डस्ट्रिजहरूलाई 2 वर्ष 3 वर्ष 50 ठाउँमा घुस दिनुपर्छ, थप ठाउँमा अडङ्गा लगाएको छ, पैसा नदिकन हुन्न। अनि कसले आएर यहाँ उद्योग धन्दा गर्ने?
वान विन्डो पोलिसी भन्छ, दुःख दियाछ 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 दियाछ, मान्छेले त्यो इन्डस्ट्री खोल्नेभन्दा पहिले आजित भएर छोडिदिन्छ। त्यस्तो हुनु भएन। गर्न चाहने मान्छेलाई 2 दिनमा लगेर भन्ने, कसैले पैसा माग्छ भने त्यसलाई जेल हालिदिने, सकिँदो रहेछ। म नगरपालिकाको नगर प्रमुख भयो सर 10 वर्ष, मेरो नगरपालिकामा जिरो करप्सन थियो।
नेपालगञ्जको
तपाईँ नत्र मलाई राप्रपालाई पटक पटक जिताइदिन्छन् त्यहाँ, जिरो करप्सन, पैसा मागेको इतिहासै छैन। एक दुईजनालाई कारवाही गरिदिए सिद्धो कुरा। त्यहाँका जनतालाई थाहा छ नगरपालिकामा पैसा दिनु पर्दैन, हुने काम तुरुन्त, नहुने काम हुन्न भनिदिने, मान्छेलाई लटकाउनै हुँदैन। गर्न खोजे पनि हुन्छ। त्यो फर्स्ट व्यक्ति ठिक हुन पर्यो, उसले पैसा खान्न भनेपछि तलको हिम्मतै हुन्न। यहाँ त माथिबाटै पैसा खान खोज्छन् त तलको पिउनले किन नखाओस्, उसले तुरुन्तै ओभरनाइट चेन्ज हुन सक्छ।
मतलब व्यक्ति राम्रो भयो भने हरेक व्यवस्थामा राम्रो हुन सक्छ।
प्रथम व्यक्ति the leadership, leadership ठिक भयो भने 90% ठिक हुन्छ। यहाँ त लिडरसिपै व्यक्तिगत स्वार्थमा लिप्टेको छन्।
अनि तपाईँहरूमाथि प्रश्न उठ्दैन, तपाईँहरू पनि तपाईँको पार्टी सरकारमा गयो, मन्त्री, उप प्रधानमन्त्री, मन्त्री, त्यस्तो मान्छेको नेतृत्वमा जानुभयो जो तपाईँ अहिले राज संस्थाको कुरा गरिरहनु भएको छ, गणतन्त्र मैले ल्याएको हो भनेर, जो भलै त्यसबेला काङ्ग्रेस अथवा अरू एमाले लगायत भारतीय काङ्ग्रेस तत्कालीन सत्तामा 12 बुँदे दिल्ली सम्झौता हुँदै यहाँ आएको, त्यस्तो मान्छेको नेतृत्वमा तपाईँहरू सरकारमा जानुभयो अनि तपाईँहरूलाई नैतिक हिसाबले गणतन्त्रको विरोध गर्न सुहाउँछ?
अब हामीले एक किसिमले भुल पनि भयो, गल्ती भयो जस्तो लाग्यो होइन। अहिले यो हाइन्डसाइट भन्छ नि, फर्केर हेर्दाखेरि। तर त्यो बेला के सोचेका थियौँ भने भर्खर चुनाव भएको छ, यिनले केही गर्लान्, हाम्रो अनुभवले हाम्रो प्रयासले यिनलाई सही बाटोमा ल्याउन, केही प्रगति उन्नतिको बाटोमा जान्छन् कि भनेर। र हाम्रो दुई तिनवटा मन्त्री थिए, राम्रै काम सुरुवात गरेको थिए। तर के देखियो भने यिनी त एकदमै अस्थिर रहेछन्, 40 दिनमा सत्ता परिवर्तन गर्न खोजे अनि हामी तर्सेर हुँदैन, यिनीहरूसित यस्तो सहकार्य गरेर हामी पनि डुब्छौँ भनेर बाहिर निस्केर अब हामी सरकारमा नजाने योजनामा छौँ। अब परिवर्तनको लागि हामीहरू अगाडि बढेका छौँ, सरकारमा जाने योजना छैन। एकचोटि गएँ, अब भुल भन्नुहोस् जे गर्नुहोस्, हाम्रो कि हिसाबले राम्रै गर्न गएको, के परिवर्तन ल्याउन सकिन्छ कि भनेर अब त्यो ठिक रहन्छ भन्ने बुझ्यौँ।
अब त्यो गल्ती गरिँदैन।
गरिँदैन,
यो व्यवस्थामा, यो संविधानभित्र सरकारमा कहिले गइँदैन त,
गइँदैन भन्ने हाम्रो विचार हो। त्यो परिस्थिति आएपछि अब के हुन्छ म भन्न सक्दैन, तर म चाहिँ प्रष्टै छु, जानु हुँदैन भन्नेमा प्रष्ट छु।
जानु हुँदैन। अब आजको त तपाईँहरूको कार्यक्रम बुझियो, अब आजै गणतन्त्र सुहा हुने त होइन होला, भलै जनता जनार्दन भन्छ, जे होला होला तपाईँले भन्नुभयो, त्यसको जवाब एक हिसाबले। यसपछि के गर्नुहुन्छ? भोलि पर्सि निकोर्सी आउने दिनहरू के छ?
अब आज निप्ट्यो भने त निप्टिहाल्यो, आज भयो भने त भइहाल्यो, नत्र भोलि नेवार जातिहरूको ठुलो पर्व छ, घोडे जात्रा छ, ठुलो पर्व छ। त्यो पर्वलाई हामी डिस्टर्ब नगर्ने।
भोलि केही हुँदैन, घोडे जात्रा।
भोलि हामी घोडे जात्रामा हामी केही गर्दैनौँ, त्यो हामीले डिक्लेयर गरिसकेका छौँ।
अब विद्यार्थीहरूको एसी पनि चलिरहेछ नि,
त्यो करिब करिब सिद्धिसक्यो, करिब करिब त्यो लास्ट भइसकेछ, त्यो एसई लास्ट भइसकेको छ।
त्यसलाई ख्याल गरेर थप कार्यक्रम तय हुन्छ।
त्यसलाई थप कार्यक्रम हुन्छ। तर 17 गतेबाट पर्सिबाट हामी फेरि निरन्तर रूपले हाम्रो आन्दोलनलाई अगाडि बढाउँछौँ।
फाइनल आजै भए भइहाल्यो, भएन भने 17 गतेपछि फेरि अगाडि बढ्ने।
भइहाल्यो, 16 गतेपछि फेरि हामी अगाडि बढ्छौँ।
यो समग्रमा तपाईँहरू बिच त्यो वैमनस्यता, त्यो नेतृत्व पङ्क्तिका कैयौँ कुराहरू, गज्याङ गुजुङका कुराहरू आउँछन्। अनि राजा स्वयंले, राजा ज्ञानेन्द्रले नै पहल गरेर तपाईँहरू सबैलाई मिलाइदिया भन्छन्, हो?
राजाको इच्छा त पक्कै छ, यो व्यवस्था होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, होइन, राजाले पटक पटक गएको 3-4 वर्षबाटै राजाले के हुकुम भइरहेको छ भने यो गणतन्त्रवादीहरूले देश चलाउन सकिरहेका छैन, मैले पनि पार्टीहरूलाई केही सहयोग गर्नुपर्छ भन्नुहोस्, म सहयोग गरिदिन तयार छु भनेर पटक पटक भनेको त हामी सबैलाई थाहा छ।
के इच्छा छ? राजाको इच्छा त आफू स्थापित हुने होला।
यिनीहरूले कानमा तेल हाले, सुनेनन्, देश झन्झन बिग्रिँदै गयो। अब यो व्यवस्था चल्न सक्दैन, यसरी हुँदैन, म टुल्लु टुल्लु हेर्न हुँदैन। र जनतालाई एक आह्वान गर्ने बित्तिकै यो कहाँ पुग्यो देश, म तयार छु, जनताले साथ दिने पनि म अगाडि आउँछु भनेर एक आह्वान राजाले गरिदिएको थियो। देशमा त खैली बैली भइगयो नि, परिवर्तन हुने परिस्थिति आइसक्यो नि। त्यस कारणले हो त्यो परिवर्तन ल्याउनको लागि राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी एक ठाउँमा त आउनु पर्यो नि। चाहना कसको हुन्न? मेरो पनि चाहना एक ठाउँमा आओस् भन्ने छ, राज संस्थाको पनि चाहना एक ठाउँमा आउनु पर्ने छ।
त्यो काङ्ग्रेससँग निकट रहेका, कम्युनिस्टसँग निकट रहेका वा गैर राप्रपाहरू तपाईँहरू राप्रपाहरूलाई क्रेडिट दिने गरेर किन आन्दोलनमा आउँछन् बताउनुहोस् त?
होइन, यो क्रेडिट सबैलाई हो, राप्रपाको आन्दोलन होइन यो जीवराम सर।
होइन, सफलता भयो भने राप्रपाकै मान्छे जिम्मेवारीमा जाने होला भन्ने पनि त धारणा राख्दा हुन् नि मान्छे।
तर सबै राप्रपाका मान्छे जान्छन् भन्ने केही पनि छैन। हामीले त आफ्नो कर्तव्य, मलाई सोध्नुहुन्छ भने मैले आफ्नो कर्तव्य निभाएको हो। म एउटा हिन्दू आमाको कोखबाट जन्मिया हो र मैले यति पनि आफ्नो जीवनमा मैले खोसेको सनातन धर्म हिन्दू राष्ट्रलाई फिर्ता गर्ने मेरो लक्ष्य हो। र यो व्यवस्था चल्न सकेन, यो फटाहरू र ठगहरूले देशलाई लुटेर खायो। बरु अब हिन्दू अधिराज्यै ल्याऊँ, राजै ल्याऊँ, अलिकति सबलाई डर हुन्छ, एउटा मियो हुन्छ, एउटा सबैले मान्ने संस्था ल्याउनुपर्छ भनेर यो दुईटा कुरामा म लागेर अगाडि बढेको छु। मलाई व्यक्तिगत स्वार्थ यसमा छैन मेरो।
प्रतिगमन पछाडि फर्किन सकिँदैन, निरन्तर प्रगति भन्छन् नि त।
अब प्रगति त देखिराखेका छौँ नि, एयरपोर्टमा जानुहोस् देख्नुहोस् प्रगति, पासपोर्ट अफिसमा प्रगति देख्नुहोस्, इन्डियाको बोर्डरमा जानुहोस् प्रगति देख्नुहोस्, हाम्रो कल कारखानाहरूको स्थिति देख्नुहोस् प्रगति। प्रगति त भए भइछ त।
काङ्ग्रेसका लिबरल अलि उदार खालका डेमोक्रेट अथवा प्रजातन्त्रवादी अलि देशभक्त प्रकृतिका मानिस अनि अरू खाले उप तपाईँहरू यो जनआन्दोलन परिचालन समिति भन्नुभएको छ नि, केही भन्नु छ उनीहरू उप? उनीहरू जो संशयको अवस्थामा छन्, के हो के हो भन्ने
उनीहरूले पनि राजा, जनताले चाहे पनि राजा आउन सक्छ भन्ने सम्म पुगिसकेका छन्। र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र गएको त कोही पनि खुसी छैनन्, ती नेताहरू पनि खुसी छैनन्, अब बिकेकै हुन्।
त्यो के आश्वासन काङ्ग्रेसबाट पनि छ त्यस्तो तपाईँहरूलाई?
त्यस्तो आश्वासन छैन, तर उहाँहरूको अभिव्यक्तिले उहाँहरूको पोजिसन चेन्ज हुँदैछ, बदलिँदैछ भन्ने कुरा त आएको छ नि त। प्रचण्डजीले पनि अब जनताले चाह्यो भने त के गर्न सकिन्छ भन्ने कुरा जस्तो पनि आइसकेको छ। उहाँहरूको अभिव्यक्तिले नि परिस्थिति चेन्ज भइरहेछ भन्ने भाम भइरहेको छ। र यो सबै हेर्दाखेरि हेर्नुहोस्, यो परिवर्तन 62-63 कसरी आयो? हिन्दू राष्ट्रको ह पनि हट्ने कुरा थिएन भन्दाखेरि ट्रम्पैले खोलिदियो त कुरा। अमेरिकाको निर्वाचित नवनिर्वाचित राष्ट्रपतिले 14 खरब रुपियाँ हामीले नेपालमा दियौँ, हाम्रो यहाँ पनि भ्रष्टाचार भयो, नेपालमा पनि भ्रष्टाचार भयो। धर्मान्तरको लागि, धर्म निरपेक्षताको लागि, धर्म परिवर्तनको लागि
अथवा विभिन्न समयमा दिएको।
विभिन्न समयमा यो सङ्घीयता बचाउनको लागि दियौँ 14 अरब रुपियाँ, खरब रुपियाँ हो के अरे। अनि यो त्यहाँ पनि भ्रष्टाचार भयो र नेपालमा पनि भयो भन्ने कुरा त आयो नि। भारतको प्रतिनिधि सभामा पनि कुरा उठ्यो, हामीले आफ्नो प्रतिनिधि सभामा पनि सोधेका छौँ, अमेरिकन एम्बेसीले हामीलाई जवाब दिनु पर्यो, यो पैसा कहाँ खर्च भयो र यो पैसा केमा खर्च भयो। यो कुरा हामीले भने होइन, यो पैसा आयो भन्ने उहाँहरूकै राष्ट्रपतिले भनेको छ। भनेपछि नेताहरू बिकेकै त रहेछन् त। हिन्दू अधिराज्यलाई समाप्त गर्नुको लागि नेताहरूले पैसाको लोभमा, प्रलोभनमा गरे रहेछन् भने त यो कुरा त पुष्टि भयो नि त। अब
तपाईँ त्यो लोगो लाएर आउनु भएको छ होइन? संविधान अनुसार तपाईँहरू जो काम गरिरहनु भएको छ, संविधान मास्ने काम गरिरहनु भएको छ। सभामुख एमालेको छ, प्रधानमन्त्री एमालेको छ, प्रमुख प्रतिपक्षी दल गणतन्त्रवादी छ अथवा माओवादी छ। त्यो संसद तपाईँको जाने सांसद पद जाने खतरा रहँदैन, कठोर ढङ्गले त्यो स्टेप पनि चाल्न सक्छ, ख्याल गर्नुभएको छ।
मलाई त्यति चिन्ता छैन, मेरो सांसद पद गयो भने पनि मलाई चिन्ता छैन। र मैले यो लोगो लगाउँदाखेरि पनि अथवा यो लोगोको लागि पनि जुन चुनावमा गएँ, मैले आफ्नो एजेन्डालाई अगाडि सारेरै जनताले मलाई भोट हाल्यो। यो मान्छेलाई जितायो भने त्यसले के भनिरहेछ बुझेरै त जितायो। सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यै चाहिन्छ भनेर मैले भोट मागे हो। मैले मलाई हालेको जनतालाई भोटलाई मैले त्यसको उहाँहरूको इच्छा अनुसारै मैले काम गरिरहेको
हिजो एकजना अमेरिकी नागरिक यो भ्रष्ट सरकार मुर्दाबाद, यसलाई खारेज गरौँ भन्दै यसो प्ले कार्ड लिएर हिँडेको नाममा पक्राउ गर्यो, थाहा छ तपाईँलाई?
देखेँ मैले।
के हो त्यो?
अब त्यो अब त्यो विदेशीहरूले पनि बुझिसक्यो यो के हो भने नेपाली जनता
होइन, तपाईँहरूको राष्ट्रवादी भनेर चाहिँ विदेशीको समर्थन देखियो, फेरि के हो?
होइन, सुन्नुहोस् न, त्यही भने यो नेपाली जनताको भावना बोले आउले, नेपाली जनतालाई माया गरेर नेपाललाई माया गर्ने त्यो भावना प्रकट भयो। यो सडकमा यो व्यवस्थाप्रति सबै नकारात्मक भइसक्यो जीवराम सर। अब जति मलाई लाग्दैन यिनीहरू अब देर छ सबेर छैन, नेपाली जनताले एउटा मनोस्थिति बनाइसकेको छ। यो गणतन्त्रलाई हामीलाई यो गणतन्त्रले फलिफाप गरेन। अब नेताहरूले जति कराए पनि जति प्रयास गरे पनि जनताको अगाडि कसैको लाग्दैन।
मतलब त्यो ठाउँमा देश पुग्यो पनि।
पुग्यो कि पुग्दैछ भन्ने कुरा त आजबाट थाहा हुन्छ।
हस्, धन्यवाद।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो नमस्कार। आज तिनकुनेमा सबैजना जुटौँ, यो देशको बिग्रिँदो या समाप्त भएको या भ्रष्टाचारमा लिप्त भएको अवस्थालाई र यो अवस्था परिवर्तन गर्नको लागि, व्यवस्थालाई परिवर्तन गर्नको लागि सबै जनतालाई मैले एकचोटि सबैलाई सडकमा उत्रेर यो अवस्था र व्यवस्था परिवर्तनको लागि विनम्र अनुरोध गर्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर धवल शमशेर जबरा, राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री तथा राज संस्था पुनर्स्थापनाका लागि जनआन्दोलन परिचालन समितिका संयोजक। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।